सबभन्दा पहिला यहाँहरू सबैजनालाई मेरी क्रिसमस पनि भन्न चाहे। आज चाहिँ तारा बहिनीको घरमा हाम्रो सानो ग्यादरिङ भेटघाट कार्यक्रम छ, त्यसैले यहाँ हाम्रो यहाँ तयारी पनि हुँदैछ है। रिता बहिनी पुरा पकाउँदै हुनुहुन्छ, यहाँनिर चिकन रोस्ट गर्दै हुन्छ,
ह्याप्पी क्रिसमस। क्रिसमसको तयारी गरेको हामीले पनि अब अरूकै चाडबाड भए पनि यसो मनाइदिउँ न त भनेर।
त्यही त होइन। ल यहाँ हाम्रो निर्मला दिदी पनि पुरै काँक्रा काट्दै हुनुहुन्छ है। उहाँ चाहिँ अब अलि हेल्थ कन्सियस हुनुहुन्छ नि त।
नमस्कार सबैलाई।
म काट्छु त्यसले छोड्नु। तारा बहिनी त्यो तारा बहिनी त्यहाँ प्याज काट्दै हुनुहुन्छ, उता आलु पनि तयारी बसिराखेको छ।
ह्याप्पी मेरी क्रिसमस।
सबैजनालाई यहाँ तारा बहिनीकोमा फुल हेर्नु सबैभन्दा पहिला। कहिले यहाँ देखाएर देखाइसक्नु नै छैन, फुल देखाउनु थाल्यो भने 10 मिनट त्यसै जान्छ।
यो देखाएको चाहिँ होइन कि भन्दै
यो प्याज चाहिँ किन नमुना राखेको?
स्टाइल राम्रो हो नि त यो पनि। दिदी ल दिदी पनि आइपुग्नु भएको छ।
सबै भेला भएर
यता तारा बहिनी व्यस्त हुनुहुन्छ, यता म चाहिँ अचार बनाउनु लागिरहेको छु। यहाँ अचार सार्नलाई यता सलादहरू रेडी छ, मासु अलिकति पाकिसकेको छ। हामी यहाँ हायर गरेको छौँ पर्कको मासु पकाउनलाई। यहाँ दिदीलाई कहाँदेखि आउनु भएको तपाईँ?
माथि हिलेबाट
हिलेबाट आउनुभएको? यहाँ अब
के अरे
यहाँ पनि भाँडा मस्काउने पनि हायर गरे आज हामीले 6 नम्बर वडाबाट,
उहाँ चाहिँ आउनुभएको, उहाँ पाखरीबसबाट आउनुभएको,
6 नम्बर वडाबाट 5 नम्बर वडामा,
पाखरीबसबाट आउनुभएको,
पाखरीबासबाट होइन, हामी 5 नम्बर 6 नम्बर वडाबाट हायर गरेर ल्याएको।
उहाँ पाखरीबसबाट।
यहाँ पुरै भाँडा मस्काउँदै हुन्छ। यहाँ पाक्दैछ पर्कको मासु। यहाँ छ 10 केजी, छुम्की नछुम अलिक परबाट। आ दिदी
भरे चम्चीले मात्रै छुनु न,
नछुइकन खानु पर्यो।
अँ नछुइकन चम्चीले छुनु। यो तेल होइन कि वाइन हो? ए त्यो वाइन
वाइन अलिअलि मिसाउँदा मिठो हुन्छ दिदी, तपाईँलाई थाहै रहेन रहेछ।
हुन्छ त। उसमा मिसाउँछ त, ऊ चाहिँ के अरे त्यो होइन रोस्टमा ऊ त्यो के अरे
रोस्ट मेरिनेट गर्दाखेरि के हो, मेरिनेट हो त्यो मोल्दा मोलेर राख्दाखेरि।
ऊ त्यो गर्नु त पर्छ त। अँ त्यो के अरे
कहिले ल्याउनु जात गयो भने चलाउनु पर्यो, एकछिन
खुकुरी रङ भरे उहाँ नारायणज्यूले मार्नुहुन्छ।
मार्नुहुन्छ होला हौ साँच्चै उहाँले त।
तिमीले के गरेकी, के गरेको, तिमीले के गरेको, यसरी चाहिँ नगर न मैया, नानु तिमीले यसो चाहिँ नगर न।
चाहिँदैन चाहिँदैन,
अहिले लाउन चाहिँदैन सुँगुरको मासु, कुखुराको मासु।
धेर नअटेर। ल अब यो पाकिसकेपछि देखाउँछु म कस्तो पकाउनु हुनेछ।
पाकिसकेपछि त खाइसकिन्छ के देखाउनु, पाकिसकेपछि खाइसकिन्छ के देखाउनुहुन्छ।
होइन आम्मामा, यहाँ त झन् होक्सी कि के भन्छ यसलाई?
फोसी फोसी होक्सी होइन फोसी।
ए फोसी, यहाँ झन् फोसीमा पाक्दैछ कुखुराको मासु। यति ठुलो मार्जिनमा छ हाम्रो कुखुराको मासु। यहाँ पकाउँदै हुन्छ रिता, चलाइदिनुपर्छ भान्जा। यहाँ पासवर्ड हालिदिनु न,
क्रिसमस मनाउनु गाह्रो पर्यो।
गाह्रो पऱ्यो गाह्रो पऱ्यो। यता फाइनली यता पर्क हाम्रो पनि पाकिसक्यो। हाम्रो पर्क पनि
यहाँ पर्क मास्टर, पर्क मास्टर।
एकदम खाउँ खाउँ लाग्दो साँच्चै कस्तो राम्रो देखेको हौ पर्कको। हाम्रो यसै हामीले हायर गरेको अघि भनिसकेको।
अनि अघि लगेको चाहिँ कहाँ राख्नुभयो त? खाना भनेर लानुभएको होइन अघि एक?
यहाँ छ रित्तै छ हौ,
अँ अघि लाँदै हुनुहुन्थ्यो, खाइसकेर आउनुभयो।
यहाँ रित्तै छ त,
बाहुनले कहीँ छुन्छ?
नछुइकन खाने भन्दैछ त नि। अनि कस्तो कुरा नबुझ्नु भएको।
चम्चीले खानु न अनि।
ल काँटा तुत्पिनेहरूले खाँदा भइहाल्नु नि त नि अहिले होइन।
त्यही त,
कस्तो यहाँ हेर्नु है, हाम्रो निर्मला दिदीले पकाउनु भएको है पर्कको मासु। यो
क्रिसमस मनाउनु गाह्रो पर्यो।
गाह्रो पऱ्यो गाह्रो पऱ्यो चाहिने।
पोर्क पनि चाहिने, चिकन पनि चाहिने, के के चाहिने चाहिने। अर्काको चाड मनाउनु पनि गाह्रै हुने रहेछ। नुन हाल्नु।
बसंती, इन कुत्तों के सामने मत नाचना।
क्यों ना नाचूं? गब्बर ने मुझे 150 रुपया दिया है।
ल।
लु, हार्दिक बधाई, सफल कार्यकालको शुभकामना।
तपाईँहरूको माया साथ सपोर्ट ल
बाँको।
धेरै बधाई छ। धन्यवाद।
7 करोडको कपमा मैले 8 लाखको चिया खान्छु। 7 करोडको कपमा मैले 8 लाखको चिया खान्छु। चिया खानु पर्यो भने अमेरिका जान्छु। अमेरिकाको डोनाल्ड ट्रम्प मेरै जेठो दाइ हो। अमेरिका जाने भए कन्ट्याक्ट गर भाइ हो।
यो केटी कहाँको उदयपुरै।